प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्। हजार डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्।
अनि मेरो स्वरूपमा बनिएका मानिस तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै हौ। अनि मेरो स्वरूपमा बनिएका मानिस तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै हौ।
पापले कुरूपता ल्याए, विच्छेद गराए, प्रेमको सुन्दर बगैँचा स्वार्थले जलाए। पापले कुरूपता ल्याए, विच्छेद गराए, प्रेमको सुन्दर बगैँचा स्वार्थले जलाए।
तर मैले तिमीलाई त्यागिन, तर मैले तिमीलाई छाडिन, तिमीलाई बचाउन आफ्नो पुत्र पठाए।
हजुरको स्वरूपमा बनिएको मानव हुँ म, हजुरको सुन्दरताले सजिएको मानव हुँ म, हजुरको स्वरूपमा बनिएको मानव हुँ म, हजुरको सुन्दरताले सजिएको मानव हुँ म।
अनि पापी भए पनि येशूको अनमोल रगतले पखालिएको दुलही सुन्दर हुँ म। अनि पापी भए पनि येशूको अनमोल रगतले पखालिएको दुलही सुन्दर हुँ म।
येशूलाई देउला। प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई देउला। मादलको तालैमा सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला। मादलको तालैमा सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला। कोइली कुकु गर्दै जय जयकार गर्छ येशूको नाउँलाई, झरना झरर झर्छ पहाडबाट उनको अनुग्रह झैँ। कोइली कुकु गर्दै जय जयकार गर्छ येशूको नाउँलाई, झरना झरर झर्छ पहाडबाट उनको अनुग्रह झैँ। प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई देउला। सारङ्गी रेटौँला आज येशूलाई भेटौँला, उपस्थितिमा उनको खुसीले नाचौँला। मादल बजाउँदै मनमा उहाँलाई सजाउँदै, वचन अमृत सुनि हृदयमा राखौँला। प्रशंसा हाम्रो प्रशंसा येशूलाई नै दिउला। सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला। सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला। बतास सिरिरी चल्दै मनलाई उडाउँछ येशूतिर नै, खोला सलल बग्छ तराईतिर उनको करुणा झैँ। बतास सिरिरी चल्दै मनलाई उडाउँछ येशूतिर नै, खोला सलल बग्छ तराईतिर उनको करुणा झैँ। प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई देउला। प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई देउला। मादलको तालैमा सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला। मादलको तालैमा सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला। कोइली कुहु कुहु गर्दै जय जयकार गर्छ येशूको नाउँलाई, झरना झरर झर्छ पहाडबाट उनको अनुग्रह झैँ। बतास सिरिरी चल्दै मनलाई उडाउँछ येशूतिर नै, खोला सलल बग्छ तराईतिर उनको करुणा झैँ।
जसै हामी प्रभु येशूसँग हिँड्छौँ, उहाँको आराधना गर्छौँ, त्यसले हाम्रो जीवनमा ल्याउने गहिरो रूपान्तरण, परिवर्तन भनेको चाहिँ हाम्रो शरीरको कार्यहरूलाई निर्मूल पार्दै पार्दै प्रभुको सङ्गतले, पवित्र आत्माको उपस्थितिले हामीभित्र हाम्रो शरीरको कामहरूलाई निर्मूल पार्दै, हाम्रो म भन्ने कुरालाई, स्वार्थलाई मार्दै मार्दै मार्दै, ख्रीष्टलाई हामीमा जीवित पार्दै पार्दै, ख्रीष्टलाई हामीमा, ख्रीष्टको कामहरूलाई प्रबल गर्दै गर्दै शरीरमाथि हामीलाई उहाँले विजय दिनुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट जस्तै जो एउटा गहुँको दाना झैँ जमिनमा झरेर है जब मर्छ त्यसले फल दिन्छ, त्यसले उम्रिन्छ, त्यसले 100 गुणा फलहरू दिन्छ। अनि प्रभु येशू ख्रीष्टसँगको घनिष्ठताले पनि हाम्रो सेल्फलाई चाहिँ बिस्तारै मार्दै मार्दै लान्छ। अनि यो गीतको बिचमा हामीले गाउँछौँ, तपाईँको अँगालोमा बिस्तारै म त मर्दछु, तपाईँ बढ्दै बढ्दै जानुहोस्, म घट्दै घट्दै जानेछु। अनि त्यो येशूसँगको हाम्रो जुन चाहिँ एउटा वक छ, जर्नी, यात्रा छ, त्यो गर्दै गर्दाखेरि चाहिँ हामी घट्दै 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 ख्रीष्ट हामीमा बढ्दै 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 जाने क्रम चाहिँ पुरा हुँदछ है। अनि यो गीत हामी गाउँदै गर्दा हामी प्रभुलाई त्यही भनौँ, प्रभु तपाईँ ममा बढ्नुहोस् अनि म चाहिँ घट्छु, मेरो शरीरको कामहरूलाई म निर्मूल पार्न चाहन्छु, म विजय हुन चाहन्छु, जसरी तपाईँ आफै विजय हुनुभयो। जीवनले आराधना गर्न चाहन्छु, जीवनले आराधना गर्न चाहन्छु, आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा, येशू तपाईसँगै हिँड्न चाहन्छु, येशू तपाईसँगै हिँड्न चाहन्छु, पवित्रताको यात्रामा, पवित्रताको यात्रामा। Praise God. पवित्रताको यात्रामा, आज्ञाकारिताको बाटोमा आउँछौँ येशू तपाईँसँगै। Praise God. Hallelujah. तपाईँको अँगालोमा बिस्तारै म त मर्दछु, तपाईँ बढ्दै बढ्दै जानुहोस्, म घट्दै घट्दै जानेछु। तपाईँको अँगालोमा बिस्तारै म त मर्दछु, तपाईँ बढ्दै बढ्दै जानुहोस्, म घट्दै घट्दै जानेछु। आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा। हालेलुया। तपाईँको बाटोमा हिँड्न चाहन्छौँ येशू, तपाईँसँगको यात्रामा जान चाहन्छौँ। तपाईँको अँगालोमा हाम्रो स्वार्थहरू मर्दछ, तपाईँको अँगालोमा हाम्रो म भन्ने कुराहरू मर्दछ।
तपाईँले हामीलाई नम्र तुल्याउनुहुन्छ, तपाईँ जस्तै। जीवनले आराधना गर्न चाहन्छु, जीवनले आराधना गर्न चाहन्छु, आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा। हामी भन्नेछौँ प्रभुलाई, येशू तपाईँसँगै हिँड्न चाहन्छु। हालेलुया। येशू तपाईँसँगै हिँड्न चाहन्छु, पवित्रताको यात्रामा, पवित्रताको यात्रामा। तपाईँको मण्डलीलाई गाउँको दाना झैँ जमिनमा खसेर मर्न अनि उम्रेर 100 गुणा र 60 गुणा फल फलाउन हो तपाईँले अनुग्रह दिनुहोस् येशू। तपाईँ जस्तै, तपाईँ जस्तै, तपाईँको अङ्गालोमा, तपाईँको अङ्गालोमा बिस्तारै म त मर्दछु। तपाईँ बढ्दै बढ्दै जानुहोस्, म घट्दै घट्दै जानेछु। तपाईँको अङ्गालोमा, तपाईँको अङ्गालोमा बिस्तारै म त मर्दछु। तपाईँ बढ्दै बढ्दै जानुहोस्, म घट्दै घट्दै जानेछु। हामी सबैले भन्नेछौँ, आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा, आज्ञाकारिता, आज्ञाकारिताको बाटोमा, ओ आज्ञाकारिताको बाटोमा। जुन कुरा अनन्तको छ त्यो कुरालाई नै हामीले आराधना गर्न सुहाउँछ, त्यो कुराको अगाडि हाम्रो जीवनहरू खर्च गर्न सुहाउँछ, किनकि ती कुराहरू सधैँलाई बिलाएर लस भएर जाँदैन, हराएर लस्ट भएर जाँदैन, तर अनन्तलाई रहन्छ। ख्रिस्ट अनन्तलाई रहनुहुन्छ त हामीले ख्रिस्टसँग माया लाउनु हो भन्ने कुरा चाहिँ अनन्तको माया लाउनु हो। कहिले पनि नहराउने, कहिले पनि गुमाउने डर बोकेर हिँड्नु नपर्ने माया ख्रिस्टसँग लाउनु हो यदि ख्रिस्टलाई हामी प्रेम गर्छौँ भने चाहिँ। यो गीतले त्यही भन्छ है, सबै वैभव टलेर जाँदा तपाईँको वैभव चम्किरहन्छ। अनि हाम्रो प्रभु चाहिँ मृत्युलाई जितेर बौरी उठ्नुभएको अनन्तको प्रभु हुनुहुन्छ। उहाँलाई दिएको पलहरू, उहाँलाई दिएको भेटीहरू, उहाँलाई दिएको जीवनहरू अनन्त अनन्तलाई रहनेछ अनि रिवार्डिङ हुनेछ त्यो जीवन।
जाँदा तपाईको वैभव चम्किरहन्छ। सबै ज्ञान बितेर जाँदा तपाईको ज्ञान रहिरहन्छ। के त्यो मानिस ज्ञानी होइन र जसले तपाईको सल्लाह लिन्छ? के त्यो मानिस ज्ञानी होइन र जसले तपाईको सल्लाह लिन्छ? सबै शक्ति डगमगाउँदा तपाईको शक्ति अडिग रहन्छ। सबै राज्य भत्केर जाँदा तपाईको राज्य बढिरहन्छ। के त्यो मानिस ज्ञानी होइन र जसले तपाईको बाटो हेर्छ? के त्यो मानिस ज्ञानी होइन र जसले तपाईको बाटो हेर्छ? अनन्ततिर लम्किएर म हेर्दछु, नम्रहरूको धन प्रशस्तै त्यहाँ म देख्दछु। अनन्ततिर नियालेर म हेर्दछु, पर्खी बस्नेको इनाम सुरक्षित त्यहाँ म देख्दछु। सबै प्रेम सेलाएर जाँदा तपाईको प्रेम नयाँ रहन्छ। सब सुन्दरता बिलाएर जाँदा तपाई एक सुन्दर उभिनुहुन्छ। के त्यो मानिस, हालेलुया, ज्ञानी होइन र जसले तपाईसँग प्रीत